नै तिमीसँग बिताउँछु भन्ने, तर कोही थिए।
चर्चहरूमा, मण्डलीभित्र, क्रिस्चियन समाजमा त्यो भित्रिरहेको छ, कति विकृतिको रूपमा छ, कति हदसम्म ठिकै होला। तर हामी नेपाली पनि हौँ, क्रिस्चियन मात्रै होइनौँ। हामी एउटा नेपाली क्रिस्चियन भएकोले हाम्रै लोक भाका टाइपका लयका गीतहरू आज कति राम्रा छन्। हाम्रा पुर्खाहरूले रचेका गीतहरू एकदम अत्यन्त सुसमाचारको हिसाबले होस्, मण्डलीको सङ्गतिको हिसाबले कति प्रभावकारी छ। यो कुरालाई हामी अझै हाम्रै नेपालमा भएका सङ्गीतका कुराहरू, हामीसँग भएकै मादल, खैँचडी, मुरलीदेखि लिएर तबलाका कुराहरू कति असल छन्, जुन कुराले अझै पनि हामीले यसलाई प्रवर्धन गर्न सक्यो भने आज नेपालमा मात्रै होइन, नेपाली क्रिस्चियन सङ्गीतको कुराहरूलाई आज विदेशसम्म पनि हामी यसलाई लान सक्दछौँ।